आफ्नै नेतृत्वको सरकारले देशमा यत्रो विध्वंस मच्याउँदा पनि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्भ, घमण्ड र जिद्दीपना उस्तै देखिएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको हिंसात्मक प्रदर्शनमा 75 जना भन्दा बढीको ज्यान गएको, सरकारी र निजी सम्पत्ति नष्ट भएको अवस्थामा पनि ओलीले रत्तीभर हीनताबोध गरेको पाइएको छैन। कुनै पनि जिम्मेवारी लिन अस्वीकार गरेका उनले उल्टै धम्कीपूर्ण अभिव्यक्तिहरू दिन थालेका छन्।
पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढे भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
जेनजी आन्दोलनको दोस्रो दिन नेपाली सेनाको हेलिकप्टर चढेर ज्यान जोगाएका उनी 10 दिनसम्म सेनाकै सुरक्षा घेरामा थिए। त्यसपछि भक्तपुरको गुन्डुमा घर भाडामा लिएर बस्न थालेका उनी त्यस क्षेत्रभन्दा बाहिर निस्कन सकेका छैनन्। असोज 11 गते युवा सङ्घले गुन्डुमा आयोजना गरेको कार्यक्रममा सहभागी भएका ओली बिहिबार पनि भक्तपुर एमाले गुन्डुमै आयोजना गरेको कार्यक्रममा सहभागी भए। ठूलो सुरक्षा फौज लिएर कार्यक्रममा सहभागी भएका ओलीलाई आम नागरिकले नेताभन्दा बढी कैदी जस्तो देखिएको भनेर कटाक्ष गरेका छन्। तर पनि उनले आफू अझै लोकप्रिय भएको दावी गर्दै सुशीला कार्की नेतृत्वको सरकार र जेनजी पुस्तालाई चेतावनी दिन भने छोडेनन्।
पानी ढलको सिमाना वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु? के सोच्यो तपाईहरुले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
भदौ 23 गते नयाँ बानेश्वरमा भएको आन्दोलनमा सुरक्षाकर्मीले निहत्या युवामाथि गोली चलाउँदा 19 जनाको ज्यान गएको थियो। अर्को दिन आन्दोलन झन चर्किँदा मृतकको संख्या 75 भन्दा बढी पुगिसकेको छ। शान्तिपूर्ण भनिएको आन्दोलन हिंसात्मक बनेपछि सरकारी तथा निजी सम्पत्ति पनि ध्वस्त भएको छ। तर ओलीले देशमा भएको यत्रो विध्वंसबारे आफू अनभिज्ञ भएको भन्दै उल्टै सुरक्षा निकायले राम्रोसँग सुरक्षा दिन नसकेको दोषारोपण गरेका छन्। जेनजी आन्दोलनपछि मुलुकमा उत्पन्न तनाव र हिंसात्मक घटनाप्रति उनले पाठ नलिएर उल्टै युवाप्रति आक्रोश पोख्नु, सुरक्षा निकायलाई दोषारोपण गर्नु मुलुकको भविष्यका लागि चिन्ताजनक भएको भन्दै उनको आलोचना बढेको छ। यद्यपि केपी ओलीले आफूलाई जति नै पानीमाथिको ओभानो देखाउन खोजे पनि उनको राप र ताप अब पहिलाको जस्तो छैन। 2/3 बहुमत सहित शक्तिशाली सरकारको नेतृत्व गरेका ओलीलाई सडक आन्दोलनले पदच्युत गरायो। पार्टीभित्र पनि सर्वैसर्वा मानिएका ओली विरुद्ध पछिल्लो समय जबरजस्त राजीनामा माग्नेहरूको संख्या बढ्दै गएको छ। सचिवालयदेखि तल्लो तहसम्मका नेताहरूले अब ओलीले पार्टीलाई अघि बढाउन नसक्ने भन्दै उनलाई विदा गर्नुपर्ने दबाव बढाउन थालेका छन्। तर ओलीले भने भदौ 13 र 24 गतेका घटनालाई देशी विदेशी शक्तिको षड्यन्त्र ठहर गर्दै आफूलाई चोखो देखाउने प्रयास गरेका छन्। बुधबार जिल्ला अध्यक्षहरूसँगको भर्चुअल बैठकमा उनले वर्तमान परिस्थितिमा नेतृत्व छोड्नु उपयुक्त नभएको भन्दै आफ्नै नेतृत्वमा पार्टीलाई सशक्त बनाउने सुनाएका थिए। निकटस्थहरूसँग उनले आफू जवान भएको भन्दै अझै 30 वर्षसम्म पार्टीको नेतृत्व गर्न सक्ने बताएको बुझिएको छ। केपी ओलीले संसद पुनर्स्थापना हुने र फेरि सत्तामा जान सकिने सपना नेता कार्यकर्ताहरूलाई बाँड्न थालेका छन्। यद्यपि असोज 24 गते सचिवालय र त्यसपछि बस्ने केन्द्रीय कमिटिको बैठकमा संस्थापन इतर समूहले केपी ओलीको राजीनामालाई निर्णायक रूपमा उठाउने गृहकार्य गरेका छन्। केपी ओलीको जिद्दीपन र घमण्ड देशमा लोकतान्त्रिक मूल्य मान्यता, कानुनी राज्य र राजनैतिक स्थायित्वका लागि गम्भीर बन्ने भन्दै संस्थापन इतर समूहले उनलाई राजीनामा दिन बाध्य बनाउने तयारी गरेको छ।